यो लट्ठा बोक्न सकिएला कि नसकिएला कि भन्ने त त्यो डरबर होला नि त।
केही डर छैन, आनन्द छ।
फाइट गरेर नाम्लो साम्लो हेर्नु नि सब ल्याइसकेका छौँ, डन्डा सन्डा काटेर।
हजुर। ल फाइनली यति बेला हामी राङथलमा आइसकेका छौँ साथीहरू। हो ए सब पुलको सामान छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुनेछ। राङथलमा आइपुगेका छौँ। ल हाम्रो लट्ठा यही ठाउँमा झरेको छ हिजो। त्यो लट्ठासँग हाम्रो भेट हुनै आँटेको छ साथीहरू। त्यो केही छिन मात्रै लाग्नेछ। त्यो लट्ठा कहाँ छ? ओहो ल फाइनली साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला। ल लट्ठा हिजो बेलुकी यही नै हो आइपुगेको साथीहरू। ओहो यही हो। ल हिजो बेलुकी चाहिँ यो लट्ठा यहाँ चाहिँ नै झरेको छ। ल सम्पूर्ण दर्शकवृन्द, लट्ठामा हाम्रो ओ my God, यहाँदेखि त फेरि के हो? ओहो एकैचोटि यहाँदेखि त अनि महाकालीमा रहेछ नि त होइन?
नजाने है उताको। हो, महाकालीमा एकैचोटि पुगिन्छ।
हो तेरिका, म त खुट्टै काम यार, सातो गइरहेछ यार। हत तेरिका, पुरै महाकालीमा रहेछ नि है। ल साथीहरू हेर्नुहोस् त इन्डियाको बजारहरू फेरि माथि पुरै बजार छ। ल यति बेला यहाँ चाहिँ नि यसरी हिजो मात्रै लट्ठा आएको छ, तर एकदमै ग्रिज छ यो। ग्रिज भएको हाम्रो चाहिँ लुगा कपडा चाहिँ एकदमै थोत्रे, जहाँ कि यो चिज बोकिसकेपछि त्यो कपडा नलाउँ, किनभने यो ग्रिजै ग्रिज लाग्नेवाला छ। नयाँ कपडा छ भनेदेखि नयाँ कपडा छ भने सबै खोल्ने हो, पुरानो लाउने हो। ल साथीहरू, ल है त। ल साथीहरू, यति बेला धैर्यताको बाँध सकिसकेको छ साथीहरू। ल है, कति बेला आउँछ दार्चुला पुलको लट्ठा भनेर हामी पनि निकै नै प्रतीक्षामा थियौँ होइन, हामी निकै नै उत्साहित पनि थियौँ कति बेला आउँछ होला भनेर पर्खिरहेका थियौँ। फाइनली यति बेला दार्चुलाको पुलको लट्ठा यति बेला यहाँ आइसकेको छ। सम्पूर्णमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म साथमा छु दिपेश याम्फू र सम्पूर्ण श्रमदाताहरू यति बेला यहाँ चाहिँ नै हातमा नाम्लो बोकेर चाहिँ नि यति बेला सबैजना आइसक्नु भएको छ। यति बेला उहाँहरूको ओठमा मुस्कान पनि देखिरहेको छु, तर एकछिन पछाडि यो ओठको मुस्कान निकै मलिन हुन पनि सक्छ साथीहरू, किनभने बाटो अप्ठ्यारो छ, चिज गरौँ छ, हो कि होइन हजुर?
हजुर, एकदम सही भन्नुभयो।
तर त्यति साह्रो हुँदैन।
यो अहिले चाहिँ जोस र उत्साह छ, भरे लामो बाटो पनि छ, फेरि उकालो बाटो छ, थकानले अलिक मलिन भन्नुभयो तपाईँले,
हुँदैन।
हो हुनसक्छ, हुन्छ है।
त्यस्तै हुनसक्छ, हुनसक्छ होइन, हुन्छ हुन्छ।
कहिले बोक्नु भएको थियो यो लट्ठा?
यो जीवनको पहिलो अनुभव
यो माननीय हर्क साम्पाङज्यूले नै बोक्नु लाउनु भयो जीवनमा पहिलोपटक।
लाउनु भयो भन्दा पनि उहाँको अभियान, उहाँको बाटो भनौँ न, उहाँलाई पछ्याएर हामी अटोमेटिक आफै हृदयदेखि नै हामी चाहिँ उहाँलाई सहयोग गर्न आएको, मतलब उहाँको पथमा, बाटोमा, उहाँको उद्देश्यमा साथ दिन आएको।
हजुर तयार छौँ।
हामी उहाँको कर कापले होइन, हामी स्वेच्छाले आएको मान्छे।
हेर्नुहोस् है साथीहरू, कहाँबाट हजुर?
झापा भद्रपुर 4बाट 4, सुभाष खेवा लिम्बू।
झापा भद्रपुरबाट हुनुहुन्छ। हजुरको शुभ नाम? सुभाष खेवा लिम्बू हुनुहुन्छ। हेर्नुहोस् है, सुदूरपूर्वको झापाबाट आउनु भएको छ। झापा भनेको सबैभन्दा नेपालको नक्साको लास्ट हो र नेपालको नक्साको सबैभन्दा पश्चिमको यो नक्सामा यति बेला हामी छौँ, दार्चुलामा छौँ। हजुरलाई चाहिँ आज कतिको उत्साहित भइराख्नु भएको छ, कतिको उत्साहित?
मेरो लागि त ठिकै छु, त्यस्तो छ।
ठिकै छ। यो ज्यान पनि काफी छ जस्तो छ तपाईँको है, लट्ठा बोक्ने जस्तै छ ज्यान पनि तपाईँको है।
ज्यान ठिकै छ। बोकिन्छ, बोकिन्छ, मुस्किल छैन।
बोकिन्छ, किनभने अब बोक्छु भनेर मात्रै हुँदैन नि त, कतिपय त अब लट्ठा बोक्ने जस्तो ज्यान भएन नि त होइन
गाह्रो छ, जे होस् हिँड्ने बानी बसाल्नु पर्यो।
है, बसाल्नु पर्यो।
त्यही हो।
ल है साथीहरू, हजुरको शुभ नाम?
शुभ नाम राजु लामा, ब्राकेटमा बुमजन।
ए राजु लामा भनेको चाहिँ त म झन्डै गायक पो भने यार।
नै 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 अनि बासी हेटौँडा बासी।
हेटौँडावासी।
ल
ल है साथीहरू, हेटौँडावासी हुनुहुन्छ है उहाँ चाहिँ, राजु लामा हुनुहुन्छ साथीहरू।
जय श्रमदान।
निरन्तर दार्चुलाको पुलको लागि श्रमदान अनवरत रूपमा अहोरात्र खटेर गरिराख्नु भएको छ। यहाँ दिदी हजुर नमस्कार, कतिको उत्साहित हुनुहुन्छ?
नमस्कार। उत्साहित नै छु।
उत्साहित हुनुहुन्छ।
हजुर।
यो पहिलोचोटि बोकिँदैछ, कसरी बोकिएला के होला भन्ने लागेको छैन?
छैन, अब दाजुभाइहरू हामी सँगसँगै सबैजना हुनुहुन्छ, त्यसमा डर लागेको छैन।
डर लागेको छैन? छैन भनेपछि मुटुलाई दह्रो बनाउनु भएको छ।
छैन। हजुर।
ओहो ल हेर्नुहोस् त साथीहरू, हेर्नुहोस् है यहाँ दिदीले भन्दै हुनुहुन्छ डर लागेको छैन, सबैजना छौँ। त्यसो भएको हुनाले गर्दाखेरि लान्छौँ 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 आँट गरेका छौँ, सक्छु भन्नुपर्छ, सकिन्छ भनेर माननीय हर्क साम्पाङज्यूले भन्नुहुन्थ्यो, सायद त्यही नै होला होइन त?
हजुर, त्यही नै।
ओहो ल दिदीको नाम भनिदिनु।
मेरो सन्तोषी राई, धरान 11।
धरान 11बाट हुनुहुन्छ। यहाँ बुवा हेरिदिनुहोस् त, तपाईँ कति मात्रै कति वर्ष अरे?
म 6 र 2 26 वर्ष।
26 वर्षको। हेर्नुहोस् है ल साथीहरू, 6 र 2 26। अब यो तपाईँहरूले अलिक बुझेर बुझ्नु होला, बुझाउनु होला होइन? अनि सकिएला त आज लट्ठा बोक्न
आरामले सकिन्छ, सकिन्छ।
आरामले सकिन्छ। 6 र 2 26 वर्षको मान्छेलाई यो लट्ठा बोक्न सकिएला कि नसकिएला कि भन्ने त त्यो डरबर होला नि त।
26 मान्छेलाई केही डर छैन, आनन्द सकिन्छ, आनन्द सकिन्छ।
आनन्द सकिन्छ।
उकालो ओह्रालो त्यस्तै हो,
हेर्नुहोस् है साथीहरू, यत्तिको हिम्मत चाहिँ हुनुपर्छ है साथीहरू, यत्तिको हिम्मत चाहिँ हुनैपर्छ।
हुनैपर्छ,
उहाँको हिम्मतले पनि आज हामीले सक्छौँ भन्ने लागिराखेको छ।
सक्छौँ, सक्नै पर्छ।
सक्छौँ है। जिन्दगीमा अहिलेसम्म बोक्नु भएको थियो लट्ठा?
कहिले कहिले बोकेको पनि छु, कहिले कता बोकेको पनि छु।
यता छेउमा नबस्नुहोस् है, फेरि यहाँदेखि त हावा चलिरहेछ।
हजुर, बोकेको पनि छु कहिले कहिले, सक्छु पनि, सक्छौँ पनि।
सक्छु पनि है। ल बुवाको नाम?
ल, मेरो दुर्गबहादुर थापा छेत्री।
दुर्गाबहादुर थापा छेत्री, दुधौलीबाट हुनुहुन्छ। दिदी ल के छ हेर्नुहोस् है यहाँ दिदीको मुस्कान, मुस्कान चाहिँ खतरा छ भनेको चाहिँ उत्साहित हुनुहुन्छ उहाँ साथीहरू, हो कि भन्नुहोस् त?
हजुर भाइ नमस्कार। गलेर हैरान। हजुर भाइ हो हजुर, हामी श्रमदाता त कहिले थाक्दैनौँ।
उत्साहित हुनुहुन्छ। आमामामा, धरानमा कति श्रमदान गरियो गरियो, तर आज त फेरि के छ भन्दाखेरि लट्ठा बोक्नु पर्ने छ हौ।
हजुर, लट्ठा बोक्नु पर्ने छ, तर अब खुसी छौँ। अब पाइप तानेर हामी बानी भइरहेछौँ।
पाइप तान्दाखेरि तर कस्ता कस्ता भिरमा पनि तान्यो होइन त पाइप त
हजुर होइन, अब यो त सजिलै बाटो छ, अब जसरी भए पनि पुऱ्याउँछौँ।
पुर्याउँछौँ, त्यो हात हिम्मत छ।
हजुर हजुर, हिम्मत छ भाइ।
ल दिदीको हजुरको शुभ नाम भनिदिनु न।
हजुर हस् त भाइ। मेरो फुलमाया मगर, धरान 1।
एकबाट। ल हेर्नुहोस् है यहाँ दिदीहरू, धरानको विकासको निमित्त चाहिँ नि अत्यन्तै ठुलो हात भएको, योगदान दिन सफल हुनुभएको हाम्रो चेलीबेटीहरू यहाँ हुनुहुन्छ साथीहरू। ल हामी तयार छौँ, हाम्रो खुट्टा कामेको छैन नि, खुट्टा काम्दैन
खुसीले आएको हजुर।
है। ल खुसीले आउनु भएको छ, खुट्टा कामेको छैन,
छैन हजुर,
यस्तो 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 भएको छैन, यस्तो यस्तो छैन।
होइन त्यस्तो छैन हजुर। एकदम मन एकदम खुस भएर हामी श्रमदाताहरू 60-70 जनाको टोली आएको छौँ।
हजुर हजुर,
हामी ठाउँमा आइपुगेका छौँ, लठा पनि आएको ठाउँमा। अब हामी सल्लाह गरेर एकदम निरन्तर तरिकाले जाँदैछौँ बिस्तारो, कुनै नराम्रो चोटपटक नलागी नै पुगौँ भन्ने धारणा राख्दै हामी सबैजनाको पत्रकारज्यूहरूले पनि धन्यवाद दिन चाहन्छु।
हस् हजुरको शुभ नाम?
मेरो पृथ्वीराज लिम्बू हो, इलाम हो हजुर मेरो।
ल हेर्नुहोस् साथीहरू, इलामबाट हुनुहुन्छ। हेर्नुहोस् त कहाँ कहाँबाट आउनुभएको छ दार्चुलाको पुल निर्माणको लागि यहाँदेखि आउनुभएको छ। इलाम भनेको कहाँ हो तपाईँलाई थाहा छैन होइन? नेपालको नक्साको सबैभन्दा पल्लो छेउ पूर्वको। यति बेला सुदूरपश्चिम दार्चुलामा आएर चाहिँ उहाँहरूले सहयोग गरिराख्नु भएको छ। ओहो दाजु हजुरको शुभ नाम?
मेरो नरबहादुर सुनवार सर, नमस्कार।
नरबहादुर सुनवार।
हजुर,
यो लट्ठाको अनुहार हेर्दै गर्दाखेरि त मुटु ढुकढुक ढुकढुक गरेको छैन?
लाग्दैन मलाई त्यस्तो खास, किन लाग्ने? हामी लाखौँ पैसा तिरेर विदेश गएर काम गर्नुपर्छ, हामी त्यसमा त काँप्दैनौँ। हामी त झन् यहाँ सबै सहयोगमा आएको मान्छे सहयोग गर्नुपर्छ भनेर, श्रम गर्नुपर्छ भनेर आएको मान्छे किन काप्नु सर? हामी खुसीले आएको, सक्छौँ भनेर आएको मान्छेहरू, सक्सेस भएरै आएको हामी।
सक्छौँ भनेर आउनुभएको, सकिन्छ?
सकिन्छ। हामी उहाँ के अरे इन्डियामा गएर पाकिस्तानको बोर्डरमा त भारी बोकेर आएको मान्छेहरू हामी सक्दैनौँ, त्यहाँ पनि पैसा तिरेर गएको मान्छे हामी। त्यतिखेर बेलामा पनि 15-16 हजार भारू तिरेर जान्थ्यौँ हामी एन्टी भएर।
यत्तिको हिम्मत चाहिँ चाहियो है साथीहरू। हेर्नुहोस् है यहाँ इन्डियाको बोर्डरमा के के गरेनौँ हामीले, कसो कसो गरेनौ। त्यसो भएको हुनाले गर्दाखेरि यो जाबो त भन्नु हुँदैन, यो लट्ठा हामी मजाले बोक्न सक्छौँ भन्ने खालको कुरा चाहिँ उहाँले गरिराख्नु भएको छ है। यत्तिको हिम्मत चाहिँ चाहियो साथीहरू, यो हिम्मत चाहियो साथीहरू। ल हेर्नुहोस् त, अहिले भने चाहिँ यहाँ श्रमदाताहरू आउने क्रममा हुनुहुन्छ, कसैले सुरुमा आउने बित्तिकै के हेर्ने हुन्छ? लट्ठा हेर्नुहुन्छ, सकिएला कि नसकिएला, सकिएला कि नसकिएला कि भन्ने अनुहार हेर्दै हुनुहुन्छ साथीहरू। यो सानो लट्ठा छ, यसलाई त सकिएला, यो त सामान्य नै छ। तर यो लट्ठा तपाईँहरूले देख्न सक्नुहुन्छ नि, पुरै यो ग्रिज लागेको छ। यो चाहिँ खिया नलागोस् भन्नको लागि चाहिँ नि ग्रिज छ। यो ग्रिज हेर्नुहोस् है, यो हेर्नुहोस् त यो। तर साह्रै मोटाइ चाहिँ ठुलो रहेन रहेछ। त्यसो भएको हुनाले गर्दाखेरि यो लट्ठा चाहिँ नै बोक्न सकिन्छ कि भन्ने चाहिँ श्रमदाताहरूको चाहिँ नि आँट छ। लो हे हाम्रो प्रसाद सर आइसक्नु भएको छ। लो एकचोटि हल्ला गरिदिनु पर्यो सर।
ए ल है, जय श्रमदान। ल हेर्नुहोस् कति जोस छ हेर्नुहोस्, माथि अब आउँदैछ, अझै भिरमा श्रम सेना झर्दैछ। अब त यता तल्ल पारेर डुम्लिङ सुई अब
सुई हो, सकिएला त
भिरै कसरी नसक्ने हो, यति त आरामसँग सकिन्छ। अब यसलाई चाहिँ यु आकार बनाएर तल्ल दुम्लिङको भिरै भिर काठा दुम्लिङ लाने हो।
अब। हजुर पक्कै पनि पक्कै पनि।
हजुर,
अब के छ यो यसो लट्ठा हेर्दाखेरि यो परिमाणमा हामी देख्दैछौँ होइन, यसलाई
अब यसलाई चाहिँ यो चाहिँ जम्मा 6वटा हो, यो दुईवटा हो होइन, त्यो चाहिँ 6वटा, यो चाहिँ 26 इन्चको 6वटा टुक्रा, यो चाहिँ 13 इन्चको दुईवटा।
छवटा टुक्रा छ, दुईटा
यो त यहाँ त जम्मा 8वटा छन्, ए के 6वटा छ नि त, यो त अलग हुन्छ, यो त अलग हुन्छ, अलग।
छवटा छ है, अलग अलग हुन्छ। ए
एउटा चाहिँ 120 केजी कति छ भन्दैछ, त्यसमा हामी अब यहाँनिर डिभाइड गरेर नाम्लो साम्लो हेर्नु नि सब ल्याइसकेका छौँ, डन्डा सन्डा काटेर तल्ल पार्ने हो नि, एकदमै रेडी हालत।
हजुर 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 रेडी हुनुहुन्छ।
अब श्रमदाता सबै यहाँ आइपुग्दैछ, भेला भएर हामी अब तुरुन्तै मुभ गरिहाल्छौँ।
हजुर मुभ गरिहाल्छ।
एउटा आज ब्लास्टिङ पनि रोकेका छौँ हामी नेपाल आर्मीलाई भनेर। आज श्रमदाता यो भिरको बाटो चाहिँ लट्ठा तान्ने भनेर हिजै मैले इन्फो गरिसकेको छु कर साहबलाई, आज चाहिँ ब्लास्टिङ नगरिदिनु होला, बाटोमा ढुङ्गासुङ्गा झर्छ, श्रमदातालाई हामीलाई काममा अवरोध हुन्छ भनेर छु।
हजुर
र आज चाहिँ फ्री रोड पनि फ्री छ, हामी पुरै तान्छौँ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। त्यति बेला हामीसँग प्रसाद राई हुनुहुन्थ्यो, उहाँसँग पनि हामीले थोरै कुराकानी यति बेला हामी गरिसकेका छौँ भनेदेखि उहाँहरू निकै नै उत्साहित भएर, कतिको उत्साहित हुनुहुन्छ हजुर?
हजुर एकदमै दर्शक नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई। आज चाहिँ हामी झोलुङ्गे पुल दार्चुलाको लागि हामी लट्ठा बोक्न आएको छौँ है, झोलुङ्गे पुलको। र यो लट्ठा बोक्नको लागि हामी एकदमै उत्साहित छौँ, हामी धेरै छौँ, हजुर धेरै छौँ।
उत्साहित हुनुहुन्छ।
जसरी पनि हामीले राम्ररी यो कामलाई निपुणताका साथ सफल गर्छौँ, पुऱ्याएर छोड्छौँ भन्ने सङ्कल्पले यहाँ आएको छौँ। र हामी पक्का यसमा एकदम 100% दिन्छौँ भन्ने सङ्कल्पको साथ है हजुर दर्शकवृन्दहरूलाई यति भन्न चाहेँ।
हस्, हजुरको शुभ नाम?
Thank you. म धर्मेन राई उर्फ एमबी है, चामलिङ राई, म धरानबाट हो, मेरो पुर्खौली घर इलाम। हस् त हजुर।
हस्, ल है हजुर, उत्साहित हुनुहुन्छ हजुर।
हजुर नमस्ते, धन्यवाद।
के छ यो लट्ठा हेर्दै गर्दाखेरि ढुकढुक ढुकढुक भइराखेको छ कि छैन?
छैन सर, छैन। अब हामी यो यही गर्न भनेर आएको, ढुकढुक भयो भने त हामी कसरी उहाँ पुर्याउने है, कसरी बोक्ने।
कसरी बोक्ने होला, कसरी लाने होला भन्ने हुन्छ नि त त्यो।
अब यहाँ हाम्रो त्यो चाहिँ अब हाम्रो यहाँ इन्जिनियर सरहरू आउँदै हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यसलाई कसरी बोक्ने, कस्तो तरिकाले गर्ने, कति मिटरमा चाहिँ तपाईँको त्यो दूरी डिस्टेन्स चाहिँ तय गरेर चाहिँ त्यो बाँध्ने, अनि मान्छे त्यही ठाउँमा चाहिँ गरेर चाहिँ बसेर होइन, अब 3-4 फिटको फरक फरकमा भन्दै हुन्थ्यो। अब उहाँहरूले त्यहाँ तयार गर्नुहुन्छ, त्यही अनुसारले चाहिँ बोकेर जाने हो सर।
हजुरको शुभ नाम?
मेरो ओमबहादुर दाहाल, धरान 16।
सोह्रबाट, धरानबाट हुनुहुन्छ साथीहरू। केही छ तपाईँको? कतिको केही छ?
छैन।
छैन छैन,
खास के
सकिन्छ।
सकिन्छ।
ल साथीहरू, यति बेला ल के तपाईँहरूले देख्न सक्नुहुन्छ, यति बेला यो लट्ठालाई उहाँहरूले छुट्याउने काम गर्नु थालिसक्नु भएको। ल साथीहरू, यति बेला यो लट्ठालाई छुट्याउने काम गरिराख्नु भएको छ। धमाधम ल है ल है ल है ल है ल है ल है। अब चाहिँ नि यसलाई टक्कसँगले चाहिँ तेर्सो पारेर चाहिँ सलक्कै पार्ने हो। त्यस पछाडि हामीले कसरी नाम्लो लगाउने भन्ने विषयमा चाहिँ नि फेरि हामी चाहिँ नि ल साथीहरू ल ग्लोभ्स चाहिन्छ नि, यो ग्रिप छ, ग्रिप छ कि ल है, ल अब पन्जा सन्जा झिक्ने चट्टसँगले अब चाहिँ
चिटिक्क परेर बोक्दा पनि हुने रहेछ यो चाहिँ। हेत्तेरिका, हातमा लाग्यो भने चाहिँ यसरी साट्ने।
ल है साथीहरू, ल है, ल है, ल है, ल है, ल है, ल है।
यो बिचमा जान्छ।
यति बेला उहाँहरूले तपाईँहरूले देख्दै हुनुहुन्छ कि यो पाइपलाई के अरे सरी यो लट्ठालाई चाहिँ सिधा बनाउने काम गरिराख्नु भएको छ। लट्ठालाई सिधा बनाउने काम गर्दै हुनुहुन्छ साथीहरू। यति बेला यहाँ देख्न सक्नुहुनेछ लट्ठालाई सिधा बनाउँदै हुनुहुन्छ। ल साथीहरू, यति बेला लट्ठालाई चाहिँ नि यसरी
तर सोचेको भन्दा धेरै सानो रहेछ।
सिधा बनाउने काम भइराखेको छ साथीहरू। ल ल हेर्नुहोस् है, सिधा बनाउने काम हुँदैछ है। ल है, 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 ल है। चट्टसँगले चाहिँ नि सिधा बनाउने काम धमाधम हुँदैछ। बिहानको घाम निकै पारिलो भइरहेको छ। एउटा सकिएन, तेर्स्याउनु फिराउनु पर्ने अरे, घुराउनु पर्ने अरे, घुराउनु पर्ने। ल है साथी,
यत्रो लामो पुल छैन नि हौ।
यो त ल साथीहरू, यति बेला यो लट्ठालाई चाहिँ नि यति बेला उहाँहरूले फुकाउने काम गरिराख्नु भएको छ।
पर चाहिँ जाउँ न, पर ल सक्यो,
सक्यो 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 सक्यो, भयो।
भयो। अब सबै यस्तै गर्नुहोस्। आउनुहोस् आउनुहोस्। होइन सबैले त त्यसो पारौँ न, छवटा त्यसो रोल गर्दै लाने हो कि सिधा पारौँ न पहिला त।
ल
भित्तातिर सार्नु,
ल, एउटा लट्ठालाई चाहिँ नि उहाँले सिधा बनाउने काम, तेर्स्याउने काम सकिसक्नु भएको छ साथीहरू। ल है, अब भने दोस्रो लट्ठालाई फेरि पुनः यहाँ चाहिँ नि तेर्स्याउने काम हुँदैछ। ल है,
एकछिन ल। ए भित्ता एक साइडमा राख्नु न हौ।
ल है, ल है, ल है, ल है, ल है,
तेरो दाजु तलतिर ल्याऊ। हजुर अब बनाइहाल्नु, यसलाई छेउमा राख्नु। कुनलाई बनाऊ?
उता यसरी लगाउनु न नभए।
अँ सही भन्नु लु, राजकुमार लु, सर्ट लगाइदिउँ त।
ल यति बेला यो लट्ठालाई
दाजु यो माथि बराबर गर्नु।
ल अब भने चाहिँ पहिलो यो लट्ठालाई बनाउने काम पनि गर्दै हुनुहुन्छ।
यो चाहिँ अगाडि हुनुपर्ने हो कि?
यो अगाडि हुनुपर्छ क्या यार।
ओ राजकुमार दाइ, यो अगाडि हुने होइन?
ल साथीहरू, यति बेला यहाँ हेर्नुहोस् है। ल तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला यो लट्ठालाई चाहिँ नि यसरी लामै छ नि त, लट्ठालाई चाहिँ नि यसरी
अझै अझै अगाडि अगाडि। ए यहाँ घिस्यो हौ।
उहाँहरूले चाहिँ नि।
ओ साथी हो, यो नघिसौँ न, यो ग्रिस जान्छ क्या, घोटिन्छ, हामीले घिसार्नै हुँदैन।
ल साथीहरू, अब भने चाहिँ एउटा लट्ठालाई चाहिँ यो बनाउन आँटिराख्नु भएको,
नघिसारौँ पाइप,
यो बनाउने काम हुँदैछ साथीहरू। ल है,
म एउटाले उठाएर भएन नि।
ल साथीहरू, ल है त, यस्तो छ है धमाधम यो।
नघिसारू है, बिचमा बिचमा बसौँ न, बिचमा यार।
होइन, यो तल्लो लाइनको मान्छेहरू उठाउन हौ।
एकछिन कि यसो गर्नु न, अब यतापट्टिको यो युला बोकेर अगाडि लानु, अनि त्यसलाई यता गर्नु, अब उल्टो भयो। अब यो चाहिँ ल्याएर यो चाहिँ फर्काएर उता लानुपर्छ ल। यो चाहिँ अहिले यता मान्छे होइन, समाउने
यसरी बिचमा हुन्छ।
यो चाहिँ यस्तो हुन्छ क्या किरण सर, अगाडि यस्तो हुन्छ, यसरी हुन्छ क्या, यसरी। सिङ्गल त लाउनु हुँदैन किरण, उहाँले चाहिँ पाइप तान्ने स्टाइलले गर्नुभएछ। होइन होइन,
ए किरण सरले रेडी बनाइसक्नु भएको छ। ए ल साथीहरू यति बेला ल है,
साथीहरू को को हुन्छ, यसरी हुन्छ, यसरी बोक्ने
ल है साथीहरू, ल ल ल ल गरौँ गरौँ। खोइ कहाँ गयो साथीहरू?
दिपेश सर, पाइप यहाँ उमा लगाइदिनु सबैले हेर्नु यसरी।
हजुर ल ल यहाँ डेमो देखाउँदै हुनुहुन्छ यहाँ। ल
अब यो चाहिँ 92 मिटर छ होइन इन्जिनियर साहब, माथि चाहिँ बिचमा चाहिँ यसरी।
हजुर भन्नु न। छैन हौ त्यो, के अरे एकजना हौ।
अनि एउटा चाहिँ अर्को चाहिँ यस्तो पनि।
ल साथीहरू यति बेला कसरी हामीले चाहिँ नि यहाँ पाइप बोक्ने भन्ने विषयमा चाहिँ यति बेला डेमो जस्तो कुरा पनि देखाउँदै हुनुहुन्छ उहाँहरूले, डेमो देखाउँदै हुनुहुन्छ। ओहो
यो पहिला त लट्ठा चाहिँ सिधा पारौँ न साथी, ए साथी सबैजना आउन।
होइन, दुईटा नै चारवटा बनाउने के, यो नै डबल बनाउनु पर्छ, हल्का हुन्छ नि त।
अरे सुन्नु एउटै इन्जिनियर साहब, मान्छे हामी छौँ, लट्ठा ठिकैको छ, यसरी एउटै लाइनमा हामीले चाहिँ लाने।
होइन होइन, दुईटा बनाऊ, दुईटा यु बनाउनु पर्छ एकै ठाउँ।
हो
हो नि, अनि हल्का हुन्छ नि त। हुँदैन हुँदैन, 32को त एउटा बोक्छ अनि
हो, ल फाइनल चाहिँ उहाँको लिनुपर्छ हामीले दाजु होइन। ल ठिक छ, डबल बनाउँ त।
दुईटा बनाउने हो नि त, दुईटा अनि चारवटा एकैचोटि जान्छ दुई ग्रुपले के।
ल ओके, ल ओके, ल ल दुईटालाई यु बनाइदिने।
दुईटालाई यु हो नि त।
रबिन दाइ डबल you चाहिँ बनाउँदै गर्नु ल।
ए ल डबललाई डबललाई हो हो, नत्र नै हल्का हुन्छ।
मात्रै 32को त
ल साथीहरू दुईटा पाइप सरी दुईटा लट्ठालाई नै खप्ट्याएर चाहिँ यु बनाउने भन्ने खालको कुरा आएको छ साथीहरू। यति बेला ल है ल है ल है ल है, ए ए ए कुकुरले हड्डी छोड्छ बरु लट्ठा छोड्दैन है।
सिधा पारिहाल न, सिधा पक्रिनु त, हिँडाउँदैछ, पक्रिनु साथीहरू।
ल साथीहरू यति बेला यहाँ दुईटा लट्ठालाई चाहिँ खप्ट्याएर चाहिँ यु बनाउने भन्ने खालको कुरा छ। त्यसो हुँदाखेरि सकिन्छ भन्ने खालको कुरा छ। ल है बटाबट बटाबट बटाबट, नाम्लो बोक्नु अप्ठ्यारो हुन्छ क्या यु बनाएन भने फेरि।
दार्चुलामा चाहिँ आएर यसरी पुल बनाउनुको लागि लट्ठा बोकेरै छाड्यौँ होइन त, बोकेरै छाड्यौँ, बोकेरै छाड्यौँ। पुल बन्दैन भन्नेहरूलाई हामीले देखाएर
दर्शकवृन्द यति बेला उहाँहरूले दुईटा लट्ठालाई एकै ठाउँमा खप्ट्याउने काम गरिराख्नु भएको छ साथीहरू। यो तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला। ल यो यहाँ बनाइसक्नु भएको छ। अब यहाँदेखि फेरि यसलाई ल है साथीहरू, ल यति बेला ठगाने काम धमाधम भइरहेको छ है साथीहरू। ल है साथीहरू, ल यो बनाउने काम हुँदैछ है साथीहरू। ल है साथीहरू,
तल्लोपट्टि है, तल्लोपट्टि, तल्लोपट्टि।
पुग्यो भने उता पुग्यो के?
ल
यसलाई उता तन्काउँदा उता एक जिरो पारौँ न, एकछिन योसम्म
टुप्पा चाहिँ मिलाऊँ न हजुर, होइन टुप्पा मिलाउँ।
यसको चाहिँ जोडी हो यो।
बोकेरै छोडियो। यो चाहिँ एउटा
आफ्नो आफ्नो जोडी पार्नुपर्छ।
पारेको चाहिँ जोडी हामीले
विरोधीहरूलाई चाहिँ एकदमै च्यालेन्ज
यो लैजाउँ न, यो तानु तानु त, यो यसमा लागौँ त, यसको टुप्पा यो।
होइन, हाम्रो त यो हो, यो
होइन, यहाँ मिलाऊँ न, कता
होइन, हाम्रो यो दुइटा यता यता तानु, तानु त।
होइन कान्छा,
ल यति बेला दिदीबहिनीहरूले पनि निकै उत्साहित भएर चाहिँ लागिराख्नु भएको छ। ल साथीहरू, ल साथीहरू, यति बेला अर्को लट्ठा ल्याउने काम गरिराख्नु भएको छ यहाँ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
तानो तानो।
यति बेला यसरी उहाँहरूले लट्ठालाई सुझ्याउने काम भइरहेको छ। उता उता लड्नुभयो,
अलिकति अगाडि, अलिकति अगाडि, अलिकति अगाडि तान्नु न, अगाडि तान्नु भन्नु न अलि।
तान्नु छोडिदिनु, छोडिदिनु त्यहाँ।